मेडिकल व्यवसायी दुर्गा प्रसाईले भन्नुभयो, सुदन गुरुङ पुनः रिटर्न भएर फेरि गृहमन्त्री बन्नुपर्छ भन्दै उहाँले यसरी सुदन गुरुङलाई अहिले गृहमन्त्री बनाउने माग गर्नुभयो। आउनुहोस् दर्शकवृन्द, के का लागि सुदन गुरुङलाई फेरि रिटर्न भएर चाहिँ गृहमन्त्री बन्नुपर्छ भनेर भन्नुभयो त मेडिकल प्रसाईं दुर्गाले? ल हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै।
उहाँले सफाइ पाउनुहुन्छ, त्यसको लागि गरेको त्यति हो।
फेरि आउने
उहाँ क्लिन चिट पाउनुहुन्छ, उहाँ नै आउनुपर्छ नि, उहाँ नै आउनुपर्छ, सुदन गुरुङै आउनुपर्छ।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुल्ला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ, मेडिकल व्यवसायी दुर्गा प्रसाईले भन्नुभएको छ सुदन गुरुङ फेरि पुनः रिटर्न भएर गृहमन्त्री बन्नुपर्छ अनि त्यस पछाडि धेरै भ्रष्टाचारीहरू समाउने आँट गर्छन् भनेर यसरी भन्नुभयो। हो दर्शकवृन्द, सुदन गुरुङ अहिले पक्कै पनि धेरै जनताको आशा छ सुदन गुरुङ गृहमन्त्री भएर धेरै भ्रष्टाचारी पौडिन्छन् भनेर। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सही हुन्छ या फेरि हुनु हुँदैन भन्ने कुरामा। दर्शकवृन्द, लामो समयको जेनजी आन्दोलन पछाडि आएको नयाँ सरकारबाट गृहमन्त्री बनेको 27 दिनभित्रमै गृहमन्त्री पद चयन भएको छ सुदन गुरुङको भने सुदन गुरुङलाई फेरि चौतर्फीबाट माग भइरहेको छ फेरि पुनः रिटर्न भएर आउनुपर्छ भनेर। मेडिकल व्यवसायी दुर्गा प्रसाईले भन्नुभयो दर्शकवृन्द, अब फेरि पुनः रिटर्न गृहमन्त्रीमा सुदन गुरुङलाई ल्याउने अनि त्यस पछाडि माफिया भ्रष्टाचारी लगायत सम्पूर्ण देशलाई चाहिँ लुटेर खानेहरूलाई पक्रेर जेलमा कोच्ने व्यवस्था गर्नुपर्छ, नत्र भने अरूले गर्दैनन् भन्दै उहाँको पनि माग छ। दुर्गा प्रसाईले गरिबका मुद्दाहरू उठाएर आइरहेका छन् भने दुर्गा प्रसाईं राजावादी हुन् भनेर चिनिन्छन्। उनले राजा ल्याउनुपर्छ देशमा भनेर अनेक भरम पनि फैलाइरहन्छन्, तर कुनै बेला राम्रो काम पनि गर्छन्। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ त दुर्गा प्रसाईं, उहाँको बारेमा नि कमेन्ट गर्नुहोस्। दुर्गा प्रसाईलाई अलिकति आफूलाई अप्ठ्यारो पर्छ कि भन्ने जस्तो लाग्यो भने उनले त्यही व्यक्तिलाई मन पराउँछन्, तर अलिकति उनले हेप्न पाए भने उनलाई खेदो खनेर जराबाट उखाल्छन्। उनले केपी शर्मा ओली र प्रचण्डलाई पनि एक जमानामा मार्से चामलको भात खुवाएका थिए र चर्चामा आएका थिए दुर्गा प्रसाईं। अहिले फेरि उनी राजाको टाउको बेचेर हिँडिरहेका छन्, राजा ल्याउने राजा ल्याउने भनेर, तर जनता राजा ल्याउनेमा छैनन्। जनताहरूले दुई तिहाईको मत दिएर अहिलेका प्रधानमन्त्री बालेन शाहलाई सबैजनाले सहयोग साथ दिनुपर्छ भन्ने मान्यता छ जनताको साथमा, तर अहिले बालेन शाहलाई पनि चौतर्फी घेरा भइरहेको छ। अहिले आएका नयाँ भनेका चाहिँ श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङले त भन्नुभएको छ कि राजीनामा दिनुपर्छ, किनकि संसदको एउटा बैठकमा पनि प्रधानमन्त्री आएर एउटा सम्बोधनसम्म नगरेपछि राजीनामा दिनुपर्छ, प्रधानमन्त्री नभएको महसुस भयो भन्दै उनले विरोध गर्दै राजीनामा पनि मागेका छन् दर्शकवृन्द। तर भने जस्तो सजिलो छैन, बालेन शाहले आफ्नै नीति बनाउँदै होलान्। धेरैजनाको बुझाइ छ बालेन शाह बोल्दैनन् तर धेरै काम गर्छन् भनेर। तपाईँलाई के लाग्छ त्यसको बारेमा पनि तपाईँले कमेन्ट गर्नुहोस्। यहाँ प्रसङ्ग छ दुर्गा प्रसाईको। दुर्गा प्रसाईले सुदन गुरुङलाई चाहिँ अब गृहमन्त्री बनाइसकेपछि पक्कै पनि देशमा भएका भ्रष्टाचार गरेर धेरै नै कमाइ गरेका व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याएर पक्कै पनि असुल गर्नुहुन्छ भन्ने आशा गर्नुभएको होला भन्ने लाग्छ दुर्गा प्रसाईले। हो दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, सुदन गुरुङ फेरि पुनः रिटर्न भएर चाहिँ गृहमन्त्री बन्नुपर्छ कि पर्दैन, तल कमेन्ट गर्नुहोस् भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ बिदा गर्छु। हवस् त, बाई बाई।